ओहो, कस्तो छ त स्वाद? एकदम मिठो। कस्तो छ मिमा? मिठो मिठो भएछ, म त सक्दिन्छु अब सबै। ल
ल
मैले फेरि पनि खाएँ साथी हो होइन, त्यति साह्रो चिल्लो पनि छैन, अलिअलि छ भन्दा पनि धेरै छ क्या हौ। Hello everyone, welcome back once again. के गर्दै हुनुहुन्छ? म रातिको समयमा फेरि पनि आएको छु। सबैजना सन्चै हुनुहुन्छ होला आशा गर्छु। सधैँभरि सन्चै रहनुहोस्, आराम कुशल रहनुहोस्। अनि के गर्नु, यस्तै छ जिन्दगी। दिउँसोभरि काम गरेँ साथी हो, भिडियो पनि ल्याउनु पाउँदिनँ, माया नमार्नु होला भन्न चाहेँ। आज फेरि म ठ्याक्कै होइन गलेको थिएँ, सुत्नु पऱ्यो भनेको मायालुले चाहिँ यहाँ फेरि बनाउँदै रहेछ। के बनाएको भनेर सोध्नु पऱ्यो मैले चाहिँ यो
ओए ओए नगरे दिदीले मारिन्छ।
जुन त यो के बनाउनु भयो होला, यो यसको बारेमा के भनिदिनुहुन्छ मलाई थोरै जानकारी।
मैले प्याजी बनाएको।
प्याजी हो? ओहो, प्याजी पनि बनाउनु आउँछ है तपाईँलाई? कसरी बनाउने, यसमा के के हाल्ने, यो के हाल्नु भएको यो लिटो जस्तो छ त
के न के घरमा जे छ त्यही हो।
भनेर फेरि मैले सोद्धा कस्तो, म फेरि कुक हो नि त, तिमीभन्दा एक नम्बर।
अनि तपाईँ होटेलमा काम गर्ने मान्छे,
मलाई यो तरिकाले भन्दा अझै रातो रातो तरिकाले
ए त्यस्तो त खानु हुँदैन।
कलर नभए कलर भए पनि नभए धुलो खोर्सानी पनि थोरै लगाउँदा राम्रो हुन्छ।
धुलै खोर्सानी नानीले खान्छ नि त हौ, आफूले नानीहरू भएपछि।
होइन हुन्छ, राम्रो हुन्छ मात्रै भन्नु खोज्या हो।
ऊ यसले उयो यो गर्दै यहाँ कति बिगार गरे।
मिमा तपाईँलाई म उहाँ तल लगेर माथितिर खोज्छु है फेरि, किन चकचक गर्नुहुन्छ मेरो अगाडि? क्यामेरामा देखाउँ तपाईँलाई? क्यामेरा तेर्छौँ कि नतेर्छौँ भन्नु त? छोरी भन्नु छिटो। यहाँ म क्यामेरा तेर्छौँ, रेडी भएँ है। तेर्छौँ?
अँ अरे खै दाउरा लिएको हो हाम्रो नुफाङ त दाउरै नलिई बसिराख्नु भएको रहेछ।
केही छैन हौ यहाँ। लु दाउरा दाउरा कस्तो कस्तो दाउरा चाहियो है तिमीलाई जुन त? बाँस पनि लु। यो चाहिँ के हो जुन त? तिल हो?
त्यो नगर्नु है मिमा, म त कुट्छु नि फेरि।
ओहो, तिल अनि कति थोरै।
उयो थर्किन्छ मलाई। सानो परिवारमा धेरै चाहिँदैन क्या। यो राख मिमा, काट्नेहरू सबै राख, छिटो राख।
ओहो, ए छोरी छोरी यता हेर्नु, दर्शकलाई सेवारो गर्नु यता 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 सेवारो गर्नु, सेवारो गर्नु सबैलाई।
सेवारो साथीहरू, उता फर्केर उता फर्केर लु सेवारो गर्नु त नानी हो जिउवा।
आमामामा
लु मलाई यहाँ ढोक्नु हो, स्याबास, ठुली मान्छे हुनु ला। पापालाई पनि ढोक्नु गएर।
गर्नु त यहाँ छोरो, जी गर्नु। लु बाठी मेरो छोरी, बाठी आमै कम्ती बाठी छ।
हजुर चलाउनु हुँदैन नि नानी।
ल के हो नि त, कालो न कालो डढे जस्तो छ त त के होइन?
होइन यस्तै हो, रातो रातो भएको नि हुन्छ। मिमा खानुलाई रेडी।
मैले सिकाएको कि कहिले कसलाई कहिले कसले सिकाएको तिमीलाई?
अँ तपाईँले
मैले सिकाएको होइन
अँ सिकाउनु भयो तपाईँले। हामी पहिला नै कति बनाएर खान्थ्यौँ घरमा हुँदाखेरि नि।
हो, मैले सिकाएको भनेको त होइन पो।
होइन ए तपाईँले मात्र सिकाएको हुन्छ सबै थोक। ऊ खाइसक्यो उनीहरूले। नुन लाग्यो कि लागेन चाख्नु चाख्नु।
हस् हो, अहिले नै चाखिदिउँ त।
एउटा
त्यो साथीहरू जुन्ताले बनाएको रे, म चाख्दिनँ रे, एउटा खाएँ ल मैले साथी हो, टक्क लाएर गरेर। के को छ बिरालो भूत प्रेतहरू नलागोस् है। आहा,
नुन लाग्यो
सबै मिठो छ।
दिनु न,
छोरी पनि खानु।
ऊ भएर पुग्दैन नि सबैलाई, फेरि त्यही दिनु अलिकति, सबैजना भएर खानु पर्ने।
आहा, साँच्चै दामी भएछ।
थोरै थोरै मात्रै बनाएको।
तर अचारसँग खाँदा दामी हुन्थ्यो, किनभने मलाई यसमा चाहिँ अलिकति पिरोको कमी भयो, किनभने यहाँ पिरो छैन नि त। अचार अब बनाउँदा चाहिँ अचारमा हुन्छ टक्क। यो यति चाहिँ मैले अचार बिना खाएँ भरे अचारसँगको स्वाद कस्तो हुने रहेछ त।
ला उयोले फोर्ला, उयो दिनु न, यसलाई दिनु भएन।
त्यो त अच्छा पोल्यो। दुई तिनवटा चाहिँ मैले नै खाइसकेँ। अब भरे बाबुआमाले के खाने हुन्, तिमीले के खाने हौ? मायालु
खानुकै लागि बनाएको, खानु न अनि।
अलिक मिठो मिठो भएछ, म त सक्दिन्छु अब सबै। ल
ल
ओहो, यस्तो तरिकाले बनाउनु छ नि यहाँ चाहिँ उनीहरूले।
सानो देखाउनु कति फोहोरी देखिएको।
फोहोरी देखिएको कति यो नि सफा होइन, यो के को फोहोर? कहाँ छ फोहोर यहाँ? यो कराईको यो कराईको पछाडिको त्यो कालो भनेको अब खरानी खरानी लाएर त्यो पहिलेदेखि त्यस्तो यो कालै हुन्छ सबै। भटुको यस्तै हो, अब यो खरानी डढेको यस्तै हो। कहाँ छ फोहोर? गाउँघरको यस्तै त हो नि, अर्ग्यानिक थोरै न ग्यासमा पकाएको हो र। तिमी पनि किन यस्तो कुरा गर्छौ मायालु?
अब अरू त अब राम्रो हुन्छ नि त, अब अरूको भिडियोमा कस्तो स्ट्यान्डर्ड हुन्छ, अनि अरूकोमा हेर्दाखेरि कस्तो मजाले बनाइराखेको हुन्छ क्या मुकबाङ गर्नेहरूले।
आँ गरेर खुवाउँछु एउटा, आँ गर न त, आँ मात्रै गरी हेर न त।
अह म नखाने, अह मलाई पोल्दै खानु मन पर्दैन क्या।
अब कुरा गर्छ तिमीलाई। आमा आफ्नो जे छ त्यही देखाउने हो त मान्छेलाई, सबै थोक राम्रै हुन्छ भन्ने हुन्छ? कतिको के के हुन्छ, कतिको के के हुन्छ, होइन त?
भित्र जे जस्तो भयो नि प्रायः जसो मान्छेले अनि बाहिर राम्रै देखाउँछ नि त, देखाउँदैन त।
त्यस्तो मान्छेहरूको चाहिँ बरु राम्रो हुँदैन मन। तिम्रो पनि त्यस्तो छ, तिम्रो मन पनि त्यस्तै छ कि क्या हो है?
किन किन हौ?
अनि त्यस्तो कुरा गर्छौ त तिमीले।
होइन अब कसै त अब राम्रो
आफू जस्तो छ त्यस्तै देखिने, थोरै स्वाङ पर्छ मान्छेले, स्वाङ किन पर्छ? पक्न पक्क स्वाङ पारेर हुन्छ। बरु छिटो छिटो पकाऊ है, खानु मन लागिसक्यो। के तेलै छैन क्या यार?
हालेको नि अनि धेरै चिल्लो पनि, अनि के गर्नु अनि
हुनु त हो यार, मै खानु हुँदैन धेरै चिल्लो त, किनभने मलाई नि एकदम ग्यास्ट्रिक प्रब्लम छ, मलाई नि एकदम।
ग्यास्ट्रिक त छ नि तेल, अनि किन छैन हौ? त्यो त्यस्तो बनाएपछि त्यो तेल छैन ए छैन भनिँदैन क्या, दिनु न यता बनाएपछि ल्याएर बनाइन्छ त।
खै हौ यति मात्रै हल्लिन्छ। ओहो, अब एक दिन चाहिँ अलिक धेरै बनाएर खानु पर्ला। आज चाहिँ यसो नमुना अचार मात्रै हो, फेरि भात पनि छ नि त बनाएको।
अनि ढिलो पनि भइसक्यो, राति पनि भइसक्यो नि त
अनि अब किन चाहिँ टक्क होइन, किन चाहिँ अब धेरै बनाउनु, धेरै बनाएपछि फेरि रुच्दैन भरे, फेरि जे चिज पनि अलिकति थोरै मात्रै मिठो हुन्छ हौ।
भातसँग खाने होइन यस्तो हो क्या। अब रात मैले पनि धेरै विचार गरेको, अनि फेरि अब राति पनि भइसक्यो, खाना सबैजना काम गरेर गलेको छु, म पनि गलेको छु, बुवा मम पनि गलेको, अनि कति भात मात्र कोही कोही बेला भातसँग थोरै ट्वाक्क खानुपर्छ के, अनि मिठो हुन्छ। त्यो धेरै त्यही मात्र त मिठो हुन्न, चिल्लो पनि हुन्छ बढी होइन, पेटलाई उयो पनि हुन्छ, अनि भातसँग थोरै खायो भने चाहिँ मिठो पनि हुन्छ, स्वास्थ्यलाई राम्रो पनि हुन्छ।
मै त खानु हुँदैन धेरै चिल्लो।
म सधैँ पनि बनाउँछु है, इस्कुसको बनाउँछु होइन, इस्कुस नयाँ कलिलो निस्किन्छ नि त्यसको बनाउँछु, अनि साग नभएको बेलामा कलिलो सागको पनि बनाउँछु। जहिले हामी बनाएर खान्छौँ है।
खै बाँचिसकेको
अब पाक्यो त।
खै अनि कति भयो हेर्नु त? ओहो कस्तो राम्रो देख्यो त यार, खाउँ खाउँ लाग्दो हर रातो
खै हर्लिक्स यत्रो दिनुभएछ नि।
हर्लिक्स
अनि हर्लिक्स लिएर आऊ भनेको यी यति धेरै खाएर राखेछ।
खाओस् न।
माम दिनु कति म त दिन्न, माम दिन्न म त दिन्न।
के गर्नुहुन्छ छोरी? मेरो हात पोलिदियो छोरीले अहिले साथी।
सेवारो गर्नु अनि मात्र सेवारो हो। अफ गरिदियो बाबालाई, यहाँ अफ गरिदियो, यहाँ अफ गरिदियो।
अफ गरिदिनु। छोरीको मुबाङ हुँदैछ है साथी हो, यहाँ एकदम मजाले। फेरि लिनुहोस् हातमा, टेक it. ओहो कस्तो छ त स्वाद? एकदम मिठो। कस्तो छ मिमा? भेज टाइपको, भेज टाइपको हो छोरी, भेज टाइपको भयो अरे मिमालाई। थर्काउँदैछ नि त छोरी।
ए भगवान् तुम बापुमा
मुबाङ गर्नु फेरि खानु न फेरि एकचोटि हो।
साँच्चै होला नुफाङ होइन।
मिमा चाहिँ कस्तो छ स्वाद, कस्तो लाग्यो तपाईँलाई छोरी?
मैले भविष्यवाणी गरेको कि यहाँ सुन्नु न मेरो कुरा, मैले भविष्यवाणी ए मैले बाढी गरिसकेँ होइन।
छोरी भविष्यवाणी, भविष्यवाणी हौ, बाढी होइन।
भन्नु न, यो मिमाले भोलिपर्सि हामीलाई दिन्छ त
मैले फेरि पनि खाएँ साथी हो होइन, त्यति साह्रो चिल्लो पनि छैन, अलिअलि छ भन्दा पनि धेरै छ क्या हौ।
छैन है,
म त भुँडी दुख्छ फेरि धेरै चिल्लो खायो भने।
सबैलाई ग्यास्ट्रिकको प्रब्लम छ हौ हाम्रो घरमा।
ओहो, आज भात रुच्दैन जस्तो छ मलाई। धेरै खाएँ मिमा र मैले धेरै खायौँ आज, हुन्छ नि है। अब उसले मलाई दिँदैछ वाक्क भएर। ए मुखदेखि खाएर निकाल्नु भएको रहेछ, छ्या म त खान्न है। चोखो हो। वाह, यो उसको पत्ताको मात्रै पनि मिठो हुने रहेछ नि त।
प्याजको पत्ताको र प्याजको।
त्यो चाहिँ अचार हो, राम्रो देख्यो त। आहा, के को अचार हो? रातो के हो?
तिल, सेतो तिल, खोर्सानी, टमाटरको अचार।
टमाटर, सिङ्ला भेन्डा हो कि क्या हो? कि अर्को टमाटर हो?
होइन, अस्ति खाएको होइन, सिङ्गो त पाकेकै छैन त्यो त।
गाउँघरमा चाहिँ यस्तो छ साथी, एकदम मिठो हुन्छ, यस्तो मिठो हुन्छ होइन। आम्मामा, यो टमाटरको अचार त गन्ध नै एकदम दामी आइरहेको छ, हल्का तिलसँगको।
टिमुर पनि छ।
प्याजीको उयो नै अड्क्यो। ल हाम्रो यहाँ जुनिता लाउतीले चाहिँ के तुम्बापो भन्नुहुन्छ नि त?
तुम्बा होइन, म लाउती हो, लाउती हो म।
कसरी मसँग पहिला आएपछि तुम्बापो लाउती भन्नु पऱ्यो नि, दुइटै मिसाएर भन्नु परेन हो।
लाउती नै हो नि त म।
यो लु एकचोटि मुबाङ गरिदिनुहोस् त, स्वाद कस्तो लाग्यो तपाईँले बनाउनु भएको होइन, कस्तो छ त जुनिताजी?
मिठो छ।
मिठो छ?
पिरो
खोर्सानीसँग कस्तोसँग पनि एउटा चाख्छु ल।
अचार पिरो।
खोर्सानी हालेर देऊ त एउटा। ओहो, अलिक दल्नु हौ,
खाना पस्केर
अलिक दल्नु पऱ्यो।
खाइछौ त।
आहा, खोर्सानीसँग झन् मिठो भएछ नि त।
खै हौ समाउनेहरू।
खोर्सानीसँग पो स्वाद टिपियो त अहिले त। लु अब फेरि एक दिन बनाउला जुन त।
अस्ति आलु चप कस्तो भयो? आलु चप चाहिँ मिठो थियो नि अस्ति हौ, बेलुका धेरै भएको खायो भन्दै थियो त त्यतिखेर।
कहिले हो? प्याजी नै होइन र त्यो?
आलु चप बनाएर मैदामा डुबाएर
हो र।
बनाएको।
लु साथी हो, प्याजी फेरि पनि खान्छु म, प्याजी फेरि पनि खाएर देखाउँछु। आहा, जुनिताको चाहिँ हातै मिठो क्या, जे पनि अलिअलि बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो हुँदै पकाए पनि हजुर त
हजुर, अनि प्याजी चाहिँ सिधा सिधा हुन्छ त।
एकदम मिठो छ, एकदम मिठो। साथी हो,
सानो नगर न,
अब अर्कोचोटि चाहिँ अलिक धेरै बनाएर, योचोटि पनि अब ठिकै छ त्यो होइन, तर धेरै फेरि रुच्दैन हौ नि त प्याजी त धेरै रुच्दैन होइन त।
समाउनै पर्दैन, खानै सकिँदैन क्या।
हिमालयमा त अघिदेखि खाने थियौँ, दर्ब खायौँ हामीले त।
नानी नगर भन्दै थियो, आज म दिन्छु है तपाईँको छोरीलाई दिन्छु।
एकदम दामी भएको छ, फकाउँदैछ तिमीलाई मिमाले।
नि यहाँ हाँस्दै फकाउँदैछौ नि।
ल साथी हो, म त मिठो भएर होला बोल्नै सकेको छैन कि, बोल्नै।
त्यति साह्रो चाहिँ होइन होला।
आ पिरो भयो,
ला हौ, खाना सेलो बुवाको
लु भयो है जुन त पिरो भयो यार, खोर्सानी त पिरो रहेछ
सबै नातिनीले फोहोर लगाइदिन्छ हौ है।
मिमी। ल साथी, हामीले चाहिँ बेलुकाको समयमा प्याजहरू बनाएर खाइयो। धेरै अब लामो भिडियो ल्याउन सकिनँ, किनभने अहिले मेरो अलिकति म यता त्यता काम गर्दैछु, अन्त भ्याएकै छैन, घर आएपछि कामै गर्दैछु र भ्याएको छैन होइन। म भ्याएको बेलामा फेरि पनि भिडियो ल्याउने नै छु, लङ भिडियो ल्याउने छु, सबैजनाले हेरेर साथ दिनु होला। अनि अर्को कुरा, भिडियो चाहिँ सेयर गर्नु नबिर्सिनु होला र माया पनि नमार्नु होला भन्न चाहेँ। अब यसो भन्दै म पनि होइन तपाईँहरूमा बिदा हुन चाहन्छु। यहाँसम्म हेरेर साथ सपोर्ट दिनुभयो, माया दिनुभयो, त्यसको लागि सबैलाई धेरै धेरै माया। अनि तल कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला, कमेन्ट चाहिँ एकदम मजाले गर्नु होला होइन, टक्क जे भए पनि गरिदिँदा हुन्छ। यसो भन्दै म पनि तपाईँहरूमा बिदा हुन चाहन्छु। Thank you for watching everyone, bye bye.